सुनुवार कोइच भाषाको गीत टुङ्ना ताप्स्यो टुङ्ना बजाएको म्युजिक भिडियो सार्वजनिक भएको छ। शुक्रबार शङ्खमूल स्थित एक कार्यक्रमको आयोजना गरी म्युजिक भिडियो सार्वजनिक गरेको हो। उक्त भिडियो गीतकार संघ नेपालका अध्यक्ष बसन्त बितियासी थापा र वरिष्ठ संगीतकार शान्तिराम राईले सार्वजनिक गर्नुभएको थियो।
सबै पुगेन, सबै पुगेन मलाई लाग्यो। किन कोका गराइदिनु भयो? अलिक भिजाइदिएको भए हुन्थ्यो नि बरु उसलाई। भिजाएको छ कि? भिजाएको छ उसको।
अमरदीप सुनुवारले रचना गर्नुभएको गीतमा रामकुमार पौडेलको संगीत र कल्पना सुनुवारको स्वर भएको छ। सो म्युजिक भिडियोमा सुजन सुनुवार, कल्पना सुनुवार लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। उक्त भिडियोमा सुनुवार आदिवासीहरूको मौलिक वेशभूषा झल्किने पोसाक लगाइएको छ। गीतकार अमरदीप सुनुवार स्वयंले निर्माण गरेको यस भिडियोको निर्देशन पनि सुनुवारले नै गर्नुभएको हो। उक्त गीत किङ्स स्टुडियोमा रेकर्ड भएको हो भने भिडियो निर्माण PR प्रोडक्सनले गरेको छ र छायाङ्कन सनम तामाङले गर्नुभएको छ। उक्त कार्यक्रममा वरिष्ठ संगीतकार शान्तिराम राईले गीतकार अमरदीप सुनुवारले सशक्त गीत लेख्न सफल हुनुभएको साथै सुनुवार भाषामा लेखिएको टुङ्ना ताप्स्यो गीत भाषा संस्कृतिको जगेर्नामा महत्त्वपूर्ण कुशे ढुङ्गा हुने बताउनुभयो।
सुनुवार समाजभित्रको गतिविधिलाई, सुनुवार भाषा संस्कृतिलाई, सुनुवार जातिलाई अग्रणी स्थानमा उठाउन उहाँले विभिन्न समयमा विभिन्न योगदान दिइरहनु भएको छ, त्यो हामीले हेरिरहेको छौँ। त्यसो हुँदा सुनुवार जातिको भाषा संस्कृतिको लागि मरिमेट्ने र त्यो क्षेत्रलाई व्यावसायिक पनि बनाउनुपर्छ वा संसारभरि सुनुवार जातिको आफ्नै पहिचान छ, सुनुवार जातिको आफ्नो भाषा छ, जहाँ भाषा छ त्यहाँ संस्कृति छ, जहाँ संस्कृति छ त्यहाँ पहिचान हुन्छ। भाषा संस्कृतिसँग पहिचान जोडिसकेपछि हामी भन्छौँ कि सुनुवार भाषा, अझ मलाई त लाग्छ साकेलामा हामी चाहिँ अब साकेला भन्छौँ, तपाईँहरू स्यादर पिदर भन्नुहुन्छ। त्यो बेला तपाईँहरूले ढोल बजाएर प्रदर्शन गर्नुहुने, त्यो मलाई लाग्छ रणवाद्य जस्तो लाग्छ मलाई त्यो, होइन? त्यो एकदमै आक्रामक पनि हुन्छ, त्यो एकदमै उत्तेजित गराउने खालको पनि हुन्छ र त्यहाँ नाच्ने कलाकारहरूको हावभावले के देखाउँछ भन्दाखेरि उनीहरू एकदमै शक्तिको लागि लडिरहेको, शक्तिशाली, बलशाली त्यो किसिमको हावभाव प्रस्तुत गर्नुहुन्छ। यो हिसाबले सुनुवारहरूको भाषा संस्कृति शक्तिशाली छ, तर खालि यो भाषा र संस्कृतिलाई उजागर गर्न सुनुवार सेवा समाज अथवा सुनुवार जातिमा जन्मिएका दाजुभाइ दिदीबहिनीहरूको भाषाप्रतिको लगाव, संस्कृतिप्रतिको लगाव अरू बढ्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
गीत सार्वजनिक कार्यक्रममा बोल्नुहुँदै गीतकार संघ नेपालका अध्यक्ष बसन्त बितियासी थापाले सुनुवार भाषामा आएको नयाँ गीतलाई नेपाली साङ्गीतिक फाँटमा सकारात्मक र उदाहरणीय प्रयासको रूपमा हेरिएको बताउनुभयो। उहाँले यस प्रकारका सृजनात्मक प्रयासले बहुभाषिक समाजमा भाषिक विविधताको सम्मान गर्ने र भाषाहरूको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने धारणा राख्नुभयो।
जुन आज लोकार्पण भएको छ, जुन भाषागत गीत आफ्नो समुदायको आफ्नो भाषालाई हामीले गीत मार्फत भनौँ अथवा कविता मार्फत भनौँ भने केही न केहीको मार्फत हामीले उजागर गर्नुपर्छ। जुन गीत आज आफ्नो भाषाको उजागर हुँदै र भिडियो आफ्नो परम्परागत संस्कृति एउटा त्यसलाई छर्लङ्ग पार्ने एउटा भिडियो पनि हेऱ्यौँ। यसको लागि एकदमै हाम्रा गीतकार अमरदीप सुनारज्यूलाई बधाई, साथै सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र आज नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा इट्टा थपिएको छ, ताकि हाम्रो यो जुन टुङ्ना ताम्स्यो गीतले पनि उचाइ लिनेछ र एउटा ठाउँ ओगट्नेछ भन्ने हामीले आशा लिएका छौँ। यो बौद्धिक सम्पत्ति हो। यो बौद्धिक सम्पत्तिलाई गीतकार सङ्घ नेपालले सधैँ सम्वर्धन र संरक्षण गर्नेछ र यसका स्रष्टा सर्जक या हामी चेतनायुक्त सबै नागरिकहरूले यसलाई संरक्षण र उत्तिकै प्रवर्धन गर्नुपर्छ भनेर हाम्रो अपेक्षा हो। र गीतकार सङ्घ नेपालले हरेक गीतकारहरूको या रमाइलो होस् या दुःख होस् या सुख होस्, कुनै पनि इभेन्टहरूमा हामी साथ दिन्छौँ, ताकि आज पनि हामी कार्य समितिका यहाँ 4-5 जना साथीहरू छौँ, उपस्थित भएका छौँ र गीतकारलाई कुनै पनि परेको खण्डमा हामी हरेक साथको लागि हामी उपस्थित हुन्छौँ।
गीतका रचनाकार सुनुवारले आफूले नेपाली साङ्गीतिक क्षेत्रमा विविधताको रङ थप्ने प्रयास गरेको बताउनुभयो। उहाँले स्थानीय भाषा र संस्कृतिको संरक्षणप्रति पनि सकारात्मक सन्देश दिन गीत रचना गरिएको बताउनुभयो।
गीतको बोल चाहिँ रोम्बले बजार जाने, रोम्बले बजारमा लाग्छ पूर्व मान्य कमल प्रकाश सुनुवार दाई रोम्बले बजार जानुभएको होला। त्यस्तै गरी रोम्बले बजारको नजिकै हुने पूर्व मन्त्रीज्यू बागमती प्रदेशको पूर्व मान्यज्यू हुनुहुन्छ। त्यस्तै गरी धेरैले रोम्बले बजारको सेरोफेरोमा भएका हाँबाका होमाज ग्रुपका बहिनीहरू पनि यहाँनिर हुनुहुन्छ र सबैको सहकार्यमा यो भएको छ। र रोम्बले बजार सुनुवारहरू जाने, यो कहिले एकादशी बजार होला, कहिले एकराते बजार होला, कहिले के बजार होला, यसले चाहिँ समाजलाई एक हिसाबको चलायमान हुने संस्कृति परम्परा र एक आपसको यो भेटघाटको वातावरण पनि हुने, त्यसका केही यी हाट बजार मेलापात होइन जात्राका ऐतिहासिक पक्ष त छँदैछन्, तथापि यसका केही ड्रब्याक्सहरू पनि होलान्। तर हामीले लिनुपर्ने चाहिँ कुरा के हो भनेदेखि त्यसका राम्रा पक्षहरूलाई जोगाएर त्यसका राम्रा पक्षहरूलाई संरक्षण सम्वर्धन प्रवर्धन गर्दै अगाडि गएको खण्डमा हामी इतिहासप्रति गौरव र आफूले पनि केही गरेको हामी महसुसीकरण गर्न सक्छौँ, आत्मसात गर्ने गर्छौँ। त्यसकारण रोम्बले बजारमा गएको र पहिलेको अवस्थामा चाहिँ रोम्बले बजार जाँदाखेरि चाहिँ यहाँनिर एकजना गायिकाले मात्रै गाउनुभएको, एक पक्षीय छ, डुएट छैन, यो सिङ्गल किसिमको गीत छ। र रोम्बले बजार जाँदाखेरि सुनुवार वेशभूषामा जाने, सुरुको वर्षमा चाहिँ रोम्बले बजार जाँदाखेरि चिनजान हुन्छ, कति राम्रो भन्ने हुन्छ, गफगाफ हुन्छ, नाचगान हुन्छ, तर बोलचाल माया प्रीति बस्न पायो भन्ने हुन्थ्यो भन्ने हुन्छ पहिलोको स्टान्जामा। तर दोस्रो वर्ष चाहिँ फेरि त्यही रोम्बले बजारमा हामी जान्छौँ र जाँदाखेरि चाहिँ त्यहाँनिर पोहोरै भेट भएको, अहिले त कति राम्रो, पोहोर किन हामी लजाएको होला, यसपालि त रुने हाँस्ने एकै ठाउँमा, खाने बस्ने एकै ठाउँमा भनेर माया प्रीति गाँसेको र एउटा बजार संस्कृति हाम्रो जो छ त्यसबाट चाहिँ हाम्रो सोसलाइजेसनमा, सामाजिकीकरण प्रक्रियामा यो हाट बजार जात्रा मेला पर्वको जुन भूमिका छ त्यो भूमिकालाई उजागर गर्दै समग्रमा यो संस्कार संस्कृतिलाई बचाउने यो अभियानमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले विश्वको चाहिँ 140 जात जाति र त्योभन्दा बेसी जात जाति र लगभग त्यत्तिकै हाराहारीमा भाषाभाषी भएको हाम्रो एकदम विविधताले डाइभर्सिटी भएको, डाइभर्सिटी विविधता व्यवस्थापन भन्छ, हामीले विविधता व्यवस्थापन गर्दै त्यो डाइभर्सिटीलाई सेलिब्रेसन गर्नुपर्छ। त्यस कारणले यो डाइभर्सिटी, यो संस्कृति ठुलो त्यो संस्कृति ठुलो भन्दा पनि ती संस्कृति सबैको बिचमा सबैलाई उच्चतम बिन्दुमा पुर्याएर त्यो बिचमा चाहिँ हामीले सेलिब्रेसन गर्नुपर्छ, त्यसमा उत्सव बनाउनुपर्छ, सबै संस्कृतिको सम्मिलन उत्सव मनाउने दिशामा हामी जानुपर्छ। डाइभर्सिटी डेभिडेन्टलाई, डाइभर्सिटी सेलिब्रेसनलाई नै आजको एउटा मुख्य विषयवस्तु बनाएर हामी देशमा सगरमाथाको देश, बुद्धको देश भने जस्तै हामीले डाइभर्सिटीमा हामी चाहिँ अगाडि छौँ है, डाइभर्सिटी सेलिब्रेसन गर्नमा हामी अगाडि छौँ है भन्ने सन्देश हामीले विश्व सामु लान सक्छौँ।
यसैगरी सुनुवार सेवा समाजका अध्यक्ष अमृत सुनुवारले म्युजिक भिडियो र सुनुवार भाषाको गीतले नयाँ युवा पुस्तामा परम्परागत संस्कार संस्कृति पुस्तान्तरण गर्ने माध्यम बनेको धारणा राख्नुभयो।
सुनुवार भाषा संस्कृति संरक्षण र प्रवर्धनको अभियानमा एउटा इट्टा थपिएको छ। यो अर्थमा म सर्जक नेपाल सरकारका उपसचिव मेरो परम मित्र अमरदीप सुनुवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै यो सुनुवार कोइच भाषाको गीत टुङ्ना ताप्स्यो आज भिजुअलसहित सार्वजनिक भएको छ। भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। स्वभावैले आजको यो दुनियाँमा, यो समयमा हामी सम्पूर्ण जात जाति समुदायहरू आफ्नो पहिचानको खोजीमा छौँ। आफ्नो पहिचान रक्षार्थको निमित्त निरन्तर सङ्घर्षरत अवस्थामा छौँ। विगतमा भनौँ या वर्तमानमा विभिन्न कालखण्डमा विभिन्न कारणले गर्दाखेरि हाम्रो मातृभाषा, संस्कृतिहरू, परम्पराहरू लोप हुँदै गइराखेको अवस्था छ। र हिजो एउटा स्थिति थियो कि हामी गाउँघरमा हाम्रो बुवा आमा बाजे बराजु पुर्खा पूर्वजहरूसँग हामी सिक्थ्यौँ, उहाँहरूले गरेका अभ्यासहरू हेरेर हामी अभ्यस्त हुन्थ्यौँ कि मेरो भाषा यस्तो थियो, मेरो संस्कृति, मेरो परम्परागत ज्ञान सिपहरू यस्तो थियो भनेर हामी त्यो सिक्ने स्थिति थियो। तर आजको परिस्थिति कस्तो छ भन्दाखेरि अब हामी हिजोको त्यो बाजे बज्यूको क्यारेक्टरभन्दा अब हामी हाम्रो हातमा भएको मोबाइलबाट, हाम्रो अगाडि भएको ल्यापटपबाट, कम्प्युटरबाट के हो त मेरो पुर्खा, मेरो इतिहास, मेरो पहिचान, मेरो भाषा संस्कृति के हो भनेर हामी बढी हाम्रो आफ्नो भूगोलमा अथवा हाम्रा ती ऐतिहासिक पात्रहरूसँग भन्दा पनि आज यो डिजिटल मार्केटमा हामी खोजिराखेका छौँ।
Indigenous Voice.